2029 सालमा स्थापना भएको नेपाल औषधि लिमिटेडले आफ्नो स्थापनाको सुरुवाती दशकहरूमा देशका लागि आवश्यक पर्ने 120 भन्दा बढी प्रकारका गुणस्तरीय औषधि उत्पादन गर्थ्यो। तर कालान्तरमा राजनैतिक हस्तक्षेप, सरकारकै असहयोग र आधुनिक प्रविधि अपनाउन नसक्दा यो उद्योग 2066 सालमा पूर्ण रूपमा बन्द हुन पुग्यो। 2074 सालमा सरकारले केही रकम दिएर यसलाई पुनः सञ्चालनमा त ल्यायो, तर उद्योगले आफ्नो पुरानो लय कहिले समात्न सकेन। अहिले यो उद्योग जीवनजल, सिटामोल, एमजिट लगायत 11 थरी औषधि उत्पादनमा मात्र खुम्चिएको छ। निजी क्षेत्रका औषधि उद्योगले आधुनिक प्रविधि भित्र्याएर देशको आधा माग धानिसक्दा यो सरकारी उद्योग भने बजेट र प्रविधिको अभावमा निश्चित उत्पादनमा मात्र सीमित छ। सातवटै प्रदेशमा रहेको प्रदेश आपूर्ति व्यवस्थापन केन्द्र, केही स्थानीय तह र केही अस्पताललाई औषधि बिक्री गर्दै आए पनि सङ्घीय स्वास्थ्य मन्त्रालयले नै खरिदमा असहयोग गरेको गुनासो लिमिटेडको छ।
मेन्टेनेन्सको पनि एकदमै पुराना मेसिन उपकरणहरू आज चाहिँ उत्पादन गर्यो, भोलि चाहिँ के गर्ने भन्ने थियो। अहिले मेन पावर पनि आज चाहिँ नि एकातिर काम गर्दाखेरि अर्कोतिर अभाव हुने अवस्था थियो। र अर्को कुरा मेन समस्या भने स्वास्थ्य मन्त्रालयले नै नकिनिदिएको हो। स्वास्थ्य मन्त्रालयसँग हामीले चाहिँ आफै गएर चाहिँ हात जोडेर सबै प्रदेशमा गएर एमओयु गर्दै हिँड्दै स्वास्थ्य मन्त्रालयको सङ्घीय स्वास्थ्य मन्त्रालयबाट कुनै दिन पनि परिपत्र भएको छैन।
2079 सालमा पुष्पकमल दाहाल नेतृत्वको सरकारले निशुल्क उपलब्ध हुँदै आएका 98 प्रकारका औषधिमध्ये 20वटा औषधि लिमिटेडले उत्पादन गर्ने निर्णय गरेको थियो। त्यसका लागि अर्थ मन्त्रालयले 24 करोड रुपियाँ बजेट व्यवस्थापन गर्न सचिव स्तरीय कमिटी समेत गठन गरेको थियो। तर न त सरकारले बाचा गरेको त्यो रकम उद्योगको खातामा आयो, न त मुख्य सचिवको समितिले बुझाएको प्रतिवेदन नै कार्यान्वयन भयो। अहिले भने सरकारले आर्थिक वर्ष 2083-84 को बजेटमा नेपाल औषधि लिमिटेडको क्षमता विस्तार गरी 25 प्रकारका औषधि उत्पादन गर्ने घोषणा गरेको छ। यता स्वास्थ्य मन्त्रालयले समेत आफ्नो शासकीय सुधारका 10 कार्ययोजनामा निशुल्क वितरण गरिने औषधि आफूहरूसँगै खरिद गर्ने भनेर समेटेकाले आशा पलाएको र त्यही अनुसार काम भइरहेको औषधि लिमिटेडले जनाएको छ।
प्रधानमन्त्री कार्यालयको आफ्नै चासो र उहाँहरूकै चाहिँ सक्रियतामा यो भएको हुनाले अब चाहिँ त्यस्तो हुँदैन कि, किनभने उहाँहरू नियमन निकायलाई पनि हामीसँगै मिटिङमा बोलाएर भन्ने गर्नुभएको छ होइन। अब यो सरकारी संस्थान हुने हुनाले सबैको चाहिँ सहयोग बिना यो चाहिँ नि अगाडि बढ्न सक्दैन। त्यस कारणले सबैको सहयोग चाहिन्छ र नेपाल औषधि चाहिँ अब केही समय पछाडि आफै सक्षम भएर इसेन्सियल ड्रग 98 थरी इसेन्सियल ड्रग उत्पादन गर्न बिस्तारै सक्षम हुनेछ।
यता स्वास्थ्य मन्त्रालयले भने अस्पतालदेखि विभागसम्मलाई सरकारी उद्योगले उत्पादन गर्ने औषधि खरिद गर्नका लागि निर्देशन दिइसकिएको जनाएको छ।
सरकारी निकायको खरिद गर्ने गरी जानुहोस् भन्ने खालको अस्पतालहरूलाई पनि निर्देशन छ। औषधि खरिद गर्ने हाम्रो स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखालाई पनि त्यसै अनुसार निर्देशन छ। निःशुल्क औषधिको सूचीमा भएका औषधिहरू अथवा सरकारले उपलब्ध गराउने औषधिहरू चाहिँ यही प्रक्रिया अनुसार पहिलो प्राथमिकता उहाँहरूले उत्पादन गरेर दिन सक्ने स्तरसम्म, किनभने कहिलेकाहीँ के हुन्छ भने हामी भावनामा बगेर यो औषधि चाहिँ यहीँबाट लिन पाए हुन्थ्यो भनेर सम्झौता गर्ने, तर समयमा उत्पादन अथवा समयमा त्यसको सप्लाई हुन सकेन, समयमा त्यो आपूर्ति हुन सकेन भने फेरि यता सेवा प्रभावित हुने खालको पनि हुन्छ। हामी त्यस्तो खालको अवस्था पनि सिर्जना नहोस् र नेपालभित्रका सरकारका औषधि उत्पादक कम्पनीहरू चाहिँ सकेसम्म अधिकतम क्षमतामा सञ्चालन हुन्, औषधि आपूर्ति गर्न सकुन् भन्ने कुरा स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको प्राथमिकता छ। हामी त्यसअनुसार काम पनि गर्दैछौँ।
सरकारले आफ्नै स्वामित्वमा रहेका उद्योगहरूलाई पूर्ण रूपमा सञ्चालनको पहल गर्नु राम्रो हो। अब उनीहरूको क्षमता विकास गरी नाफा उन्मुख कसरी बनाउने भन्नेमा सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।